नमस्कार सबैजनालाई, म सञ्जय श्रेष्ठ। केही समयको अन्तरालपछि म फेरि पुनः तपाईहरूसँग यस भिडियो मार्फत जोडिने प्रयासमा जुटिरहेको छु। केही समय अगाडि मैले आइसोलेसनमा बसेर त्यहाँका गतिविधि, त्यहाँको व्यवस्थाका पक्ष र कोरोना भाइरसको नेचर, त्यसको प्रकृति र हामीले त्यहाँ राखेका आइसोलेसनमा रहेका व्यक्तिहरूको विषयमा मैले तपाईहरूलाई यस भिडियो मार्फत जानकारी गराएको थिएँ। र अहिले भने तनहुँको सन्दर्भमा एउटा नयाँ किसिमको भाइरस जुन हाम्रो लाइभ स्टक सेक्टरमा, भेटनरी सेक्टरमा देख्न पाइएको छ। तनहुँमा मात्र नभइकन यो विशेष गरी नेपालको विभिन्न जिल्लाहरूमा अहिले नयाँ भाइरस जुन गाईहरूमा, क्याटलहरूमा चाहिँ तपाईँको देख्न पाइएको छ। यो विशेष गरी यसलाई चाहिँ तपाईँको लिम्फी स्किन डिजिज भनेर भनिएको छ। एउटा भाइरसबाट सर्ने रोग हो यो। यसले विशेष गरी हाम्रा घरपालुवा गाईहरूमा, भैँसी तथा बाख्रालाई पनि यसले असर गर्ने गर्दछ। यो एक किसिमको भाइरल डिजिज हो जुन हाम्रा घरका पशुवस्तुमा लाग्ने गर्दछ। यो चाहिँ विशेष गरेर लाग्ने तरिका, यो सर्ने यसको प्रक्रिया भनेको हाम्रो जनावरलाई, हाम्रो पशुवस्तुलाई लामखुट्टे, माखा, झिँगा लगायतका अन्य किराहरूले, इन्सेक्टहरूको टोकाइबाट यो सर्ने गर्दछ। विशेष गरी तपाईँको खोरगोठमा कस्तो कतिको व्यवस्थापन छ, फोहोर, झिँगा, लामखुट्टेको कारणले गर्दाखेरि यो भाइरस चाहिँ गाईबस्तुहरूमा सर्ने गरेको पाइएको छ। विशेष गरी यो लिम्फी स्किन डिजिजको ओरिजिन भनेको यसको उत्पत्ति तपाईँको अफ्रिकन मुलुकहरूमा भएको पाइएको थियो सुरुमा तपाईँको। त्यस लगतै यसले अमेरिका, तपाईँको मध्य अमेरिका, त्यस पछाडि गएर उत्तर अमेरिकाका केही जिल्लाहरूमा, केही प्रान्तहरूमा पनि यो देखिन थाल्यो। त्यो लगतै अहिले एसियाका विभिन्न मुलुकहरूमा पनि यसले आफ्नो वर्चस्व कायम नै गरिरहेको छ। अब हुँदाहुँदै अहिले हाम्रो तनहुँको केसमा पनि यो लिम्फी स्किन डिजिजहरू, यो भाइरस चाहिँ देख्न पाइएको छ। हाम्रै तनहुँको एउटा किसानको गोठमा हामीले यसलाई ट्रेस गरेका थियौँ। त्योसँग सम्बन्धित लक्षणहरू देखा परेको छ। क्लियरली त्यसको बडीहरूमा गाँठागुठीहरू, गिर्खाहरू, तपाईँको नोडुल्सहरू देख्न पाइएको छ। एक हिसाबले यो अलिकति हाम्रा तनहुँका सन्दर्भका किसानहरूलाई, यहाँका आम गाई भैँसी पालक कृषक लगायत सबैका लागि एउटा अलिकति समस्याको विषय हो, एउटाले चिन्ताको विषय पनि हो। विशेष गरी यो रोग लागिसके पछाडि तपाईँको जनावरमा देखिने लक्षण भनेको सङ्क्रमित जनावरको शरीरमा सबैभन्दा क्लियरली देखिने, हामीले बाहिरी नेक्ड आइजले, हाम्रो खुला आँखाले गर्न सकिने डायग्नोसिस भनेको तपाईँको शरीरमा देखिने गिर्खाहरू नै हो। यो जुन प्री स्टेजमा। त्यस पछाडि गएर तपाईँको यसमा यो रोग लागिसके पछाडि गाई गोरुको तपाईँको चाहिँ नेजल डिस्चार्जहरू, I डिस्चार्जहरू, तपाईँको नाक आँखाबाट लगातार सिगानहरू, पानीहरू बग्ने, आँसुहरू बगिराख्ने, एकदम फ्रिक्वेन्टली बगिराख्ने समस्याहरू पनि देख्न पाइन्छ। त्यस पछाडि गएर यसले अलिकति पछिल्लो गएर सेकेन्डरी स्टेजमा गए पछाडि तपाईँको इन्फेक्सनको, सेकेन्डरी इन्फेक्सनलाई हेरेर त्यसको सिम्टोमेटिक हिसाबले कतिपयको चाहिँ डाइजेसन सिस्टममा पनि त्यसलाई डाइजेस्टिभ जुन एबोम्याजमहरूमा गएर त्यसले इफेक्ट गर्छ। एबोम्याजममा त्यो ग्रानुलहरू, गिर्खाहरूको डेभलप हुन्छ भन्ने कुरा अध्ययनले देखाएको छ। र पछि गएर अर्कै सेकेन्डरी इन्फेक्सनमा चाहिँ तपाईँको रेस्पिरेसनसँग रिलेटेड अर्गनहरूमा, तपाईँको फोक्सोमा पनि यसले प्रत्यक्ष रूपमा त्यसरी नै गिर्खाहरूको डेभलप भएर पछि गएर उसलाई चाहिँ क्रोनिक स्टेजमा पुगे पछाडि त्यो जुन गाई गोरु छ, भैँसी छ, बाख्रा छ, त्यसको चाहिँ फोक्सोमा गिर्खाहरू विकास भएर पछि गएर त्यो जनावरपछि निमोनिया हुने र पछि गएर उसलाई चाहिँ रेस्पिरेटरी प्रब्लमहरू, श्वास प्रश्वास सम्बन्धी समस्याहरू आएर फेरि पछि गएर त्यो जनावरको डेथ हुने किसिमको समस्याहरू पनि आउँछ। हामी लिम्फी स्किन डिजिजको विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ। यो लिम्फी स्किन डिजिजको सन्दर्भमा कुरा गरिरहँदाखेरि यसमा विशेष गरी सङ्क्रमित व्यक्ति भन्नाले जनावरको जुन लक्षणहरूको कुरा गर्दाखेरि हामीले र्याल, सिँगान काट्ने लगायतका आँसुहरू बगाउनेका कुरा गरेका थियौँ, शरीरभरि गिर्खाका कुराहरू गरिरहेका थियौँ। त्यसै गरी यो चाहिँ एउटा जनावरबाट अर्कोमा ट्रान्समिट हुने, अर्कोमा सर्ने कारण भनेको, सक्ने सम्भावना भनेको कसरी हुन्छ भन्दाखेरि तपाईँको सङ्क्रमित जनावरको र्याल, नाकबाट निस्केका सिँगान, पानी लगायत दुधबाट पनि हुन्छ। तपाईँको यदि दुध दिने गाई भैँसी हो भने तिनीहरूको दुधबाट पनि ट्रान्समिट हुने चान्सेस एकदम प्रोबेबल हुन्छ। त्यस पछाडि गएर यदि बुलहरू हो भने, साँढेहरू, राँगो हो भने तपाईँको सिमेनबाट, स्पर्महरूबाट पनि सर्ने कुराहरू भयो है। विशेष गरी यो ट्रान्समिट हुने भनेकै कन्ट्यामिनेसनको हिसाबले नाकको सिँगान, र्याल, खकार लगायत अन्य कुराहरूबाट पनि हुने गर्दछ। र यो विशेष गरी असर गर्ने भनेको भाइरसले, जहिले जुनसुकै भाइरसले, ब्याक्टेरियाले होस् या कुनै पनि कुराले असर गर्ने भनेको कमजोर चिजलाई नै हो। जसको इम्युन सिस्टम विक हुन्छ, कमजोर हुन्छ, त्यसैलाई मात्रै बढी असर गर्छ। र यो लिम्पी स्किन डिजिजको भाइरसले पनि विशेष गरी सानो उमेर समूहको यङ एजको बच्चाहरूलाई विशेष गरी यिनीहरूमा बढी यसले असर गरेको देख्न पाइएको छ। सङ्क्रमणको दर बढी देखेको छ। विशेष गरी यो भाइरस चाहिँ पक्स समूहको, पक्स फ्यामिलीको भनेर भनिएको छ। पक्स फ्यामिलीको हो र तपाईँको विशेष गरी यो भाइरसको इन्फेक्सन तपाईँको जनावरमा, तपाईँको क्याटलहरूमा यदि इन्फेक्टेड भइसकेको छ भने कमनली तपाईँले किसान स्तरमा गर्न सक्नुहुने अब्जर्भेसन, तपाईँले गर्न सक्ने त्यसको निगरानी भनेको नै त्यो पशुको टेम्परेचर डायग्नोसिसहरूको कुरा पनि हो। ज्वरो आउने लगायतका समस्याहरू, तापक्रम, शरीरको उच्च तापक्रमको कुराहरू देखा पर्दछ। त्यस पछाडि गएर तपाईँको अलिकति जनावर अब बिरामी भइसके पछाडि निष्क्रिय हुने, इनएक्टिभ हुने लक्षणहरू त देखा नै पर्ने भयो। त्यस पछाडि गएर यसले खान नसक्ने समस्याहरूको कुराहरू आउँछ, खान मन नगर्ने, खान नसक्नेको कुराहरू आउँछ, शारीरिक कमजोरीका कुराहरू आउँछ, अनि अलिकति त्यसको फिजिकल्ली बाहिर चाहिँ हावभावहरूमा परिवर्तन आउँछ। त्यस किसिमका हामीले लक्षणहरू देख्न सक्छौँ बाहिरी जनावरको फिजिकल स्टेटलाई हेर्ने हो भने। र अर्को कुरा त सिँगान बगाउने, र्याल काट्ने लगायतका अरू समस्याहरू पनि भइहाल्यो। र विशेष गरी यो क्याटल सेक्टरमा यो भाइरसको इन्फेक्सनले गर्ने मेन समस्या प्रोभाबिलिटी भनेको हामीलाई डेन्जर भनेको नै प्रडक्सनसँग रिलेटेड हुन्छ। यो भाइरसको इन्फेक्सन यदि तपाईँको क्याटलमा, भैँसीमा, बाख्रामा भयो भने यदि प्रोडक्सनको हिसाबले काम गरिरहेको तपाईँहरूको फार्महरूमा गाईहरू छ भने यसले चाहिँ प्रोडक्सन रेटलाई एकदमै ह्वात्तै डाउन गराइदिन्छ। यसले चाहिँ दुध उत्पादनलाई एकदमै घटाइदिन्छ। जस्तै एफएमडीको सिम्टम्सहरू पनि योसँग रिलेटेड प्रोडक्सनसँग नै म्याच गर्छ। तपाईँको इन्फेक्सन भइसके पछाडि प्रोडक्सन रेट एकदमै डाउन हुन्छ, उत्पादन घट्छ र किसानलाई मार पर्ने भनेको समस्या नै यही नै हो। उत्पादन घटे पछाडि हाम्रो लागतको कुराहरू आउँछ, हामीले गरेको म्यानेजमेन्टको कुराहरू आउँछ, त्यसमा एकदमै समस्याहरू त भइहाल्छ नै। र त्यस पछाडि गएर त्यो जुन इन्फेक्टेड जनावर छ त्यसको फिजिकल्ली त्यसको वेट लसको कुराहरू, बडीबाट ऊ दुब्लाउने कुराहरू त भइहाल्छ, किनकि शारीरिक रूपमा अस्वस्थ भए पछाडि दुब्लाउनु एकदमै स्वाभाविक नै हो। अब कुरा रह्यो भाइरस लागिसके पछाडि सबभन्दा देखिने मुख्य लक्षण भनेको हामीले ग्रान्युल, गिर्खाहरू, नोड्युल्सहरूको कुरा गरिरहेका थियौँ।
विज्ञहरूले पनि भनेको गरेको पाइएको छ। यो ग्रानुलहरू विशेष गरी फर्स्ट स्टेजमा साह्रो हुन्छ त्यो गिर्खाहरू र पछि गएर त्यो पाकेर फुट्ने पिप लगायतका पानीहरू निस्किन्छ त्यसबाट अलि पछाडि गएर क्रोनिक स्टेज, क्लिनिकल स्टेजमा पुगिसके पछाडि। र त्यो गिर्खाहरू विशेष गरी यो निस्किने समस्या भनेको कतिपय कुराहरू हामीले मस्किटो बाइटको कुराहरू, तपाईँको झिँगाको टोकाइबाट पनि भनिएको छ, तर अरू फिजिकल्ली थुप्रै प्रब्लमहरू पनि हुन्छ जुन चाहिँ लिम्पी स्किन डिजिजको लागि कजेटिभ एजेन्ट हुनसक्छ। जस्तै तपाईँको त्यहाँको फर्टिलिटी म्यानेजमेन्टको कुराहरू पनि आइरहेको छ, त्यस पछाडिको हर्मोनल इम्ब्यालेन्सिङको कुराहरू पनि आइरहेको छ। अनि त्यस पछाडि गएर त्यो अब अरू पुरानो ठाउँमा देखिएको भने त सन्तान दर सन्तान पनि त्यसको कुराहरू पनि आउँछ। त्यस पछाडि गएर तपाईँको यो विशेष गरी त्यो हामीले गिर्खाहरू भनिरहेको छौँ, गिर्खाहरू बडीको चाहिँ तपाईँको घाँटीको पार्टतिर, मुखतिर, अनि तपाईँको यो नेजल साइड भनेको नाकतिर, त्यस पछाडि गएर टाउको रिजनहरूमा पनि आउँछ र पछाडिको खुट्टाको भागतिर पनि यो बढी त्यो गिर्खाहरू देख्न पाइन्छ। शरीरमा एकदमै धेरै गुच्चा जत्रा साइजका गिर्खाहरू विशेष गरी इन्फेक्टेड एनिमलको बडीमा देख्न पाइन्छ। र त्यो गिर्खाहरू प्रि स्टेजमा हेर्दाखेरि साना देखिन्छन्, तर पछि गएर त्यो अलिकति क्रोनिक हुँदै गए पछाडि त्यसको चाहिँ भित्र चाहिँ पसहरू जस्तो डेभलप हुने, गिर्खाहरूमा चाहिँ पानी र ब्लडहरू पछि निक्लिने गर्छ फुटेर त्यसबाट। अनि यो गिर्खा पछि गएर अलिकति क्रोनिक हुँदै गएपछि, अलिकति जीर्ण हुँदै गए पछाडि जनावरको पेटमा जुन ओबोम्याजममा पनि अघि मैले भनिसकेको थिएँ, एबोम्याजममा चाहिँ गिर्खाहरू नोडुल्सहरूको डेभलप हुन्छ र डाइजेसनसँग रिलेटेड प्रब्लमहरू पनि यसले क्रिएट गर्छ भनिरहेको थिएँ। र फोक्सोमा पनि भयो, फोक्सोमा पनि त्यस्तै गिर्खाहरू आएर पछि गएर रेस्पिरेसन प्रब्लम त्यसले क्रिएट गर्ने नै भयो। र निमोनिया हुन सक्ने एकदमै प्रोभाबल चान्सेसहरू हुन्छ। पछि गएर त्यो नेजल सेक्रेसन, नेजल डिस्चार्जको कुराहरू पनि आउँछ। अनि यदि टेन्डनको कुराहरू हो भने पछि खुट्टाहरूमा आएको हो भने त्यसले चाहिँ तपाईँको पछि गएर पर्मानेन्टली ल्यामेनलेसको प्रब्लमहरू जस्तै दीर्घकालीन रूपमा नै जनावर चाहिँ ह्यान्डिक्याप तपाईँको चाहिँ अपाङ्ग हुने समस्याहरू, बसेको बसे हुन सक्ने जोर्नीको समस्याहरू आउँछ, तपाईँको जोइन्ट प्रब्लमहरू आउँछ। त्यसै गरी जनावरको त्यो जोर्नीहरूमा सम्बन्धित समस्या ल्यामेनलेसको प्रब्लमले गर्दाखेरि अब तपाईँको प्रोडक्सन रेटको लागि भर्खरको माउ हो भने पनि अब त्यो थलिन सक्छ। त्यसपछि गएर अब बाली लागिसकेको यदि ब्याउने गाईहरू हो भने चाहिँ त्यसको एबर्ट हुने चान्सेस एकदम म्याक्सिमम् हुन्छ, किनकि भाइरसको इन्फेक्सन बडीमा भइसके पछाडि त्यो भाइरस विरुद्ध गरेको बडी एन्टिबडी प्रोडक्सनको लागि र प्लस अन्य थुप्रै त्यहाँ शरीरभित्रका अब थुप्रै कुराहरू जुन रियाक्सन हुन्छ बडीभित्र, त्यसले गर्दाखेरि त्यो भित्र पनि त्यो भाइरसको इफेक्टले गर्दा पनि त्यो चाहिँ एबोर्ट हुने चान्सेस एकदमै म्याक्सिमम् हुन्छ। र यदि बाली गएको छ, बच्चा छ भने पनि त्यो तुइन सक्ने सम्भावना हुन्छ। त्यसैले हाम्रो फोकस के हो भन्दाखेरि किसान स्तरमा तपाईँले त्यो बच्चामा फोकस गर्नुभन्दा पनि तपाईँको गोठमा भएको जनावरलाई यदि एउटामा त्यो किसिमको भाइरसको इन्फेक्सन देखियो भने तपाईँले फर्दर फ्युचरको लागि, फर अरू जनावरहरूको लागि, अरू एनिमलको लागि चाहिँ त्यो ट्रान्समिट नहोस्, एउटाबाट अर्कोमा नसरोस् भन्ने हिसाबले, जस्तै हामीले कोरोनाको विषयमा हामीले जुन किसिमको सावधानी अप्नाइराखेका छौँ, त्यसरी नै एनिमल सेक्टरको कुरामा पनि, एनिमल हस्बेन्ड्रीको कुरा पनि, एनिमल फार्म म्यानेजमेन्टको कुराहरूमा पनि हामीले त्यसरी नै ध्यान पुर्याउनु पर्ने हुन्छ। यदि एउटामा इन्फेक्सन देखिसक्यो भने अर्को एनिमललाई चाहिँ तपाईँले आइसोलेट गरेर छुट्याएर राखिहाल्नुपर्छ। त्यो जुन हर्ड हुन्छ उसको बथानबाट इन्फेक्टेडलाई छुट्टै आइसोलेट गरेर राख्ने र त्यो आइसोलेटेड गरिएको चिजलाई केही समयको लागि छुट्टै ठाउँमा राखेर छुट्टै किसिमको सिम्टोमेटिक ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब सबैलाई थाहा भएको कुरा हो, virus, there is no significant treatment for viruses, but we can treat through the symptomatic, जसले गर्दाखेरि हामीले चाहिँ लक्षणका आधारमा उपचार गर्न सक्छौँ।
Skin infection, for secondary skin इन्फेक्सनहरूलाई रोक्नको लागि हामीले केही थोरै प्रभावकारी औषधिहरू पनि पाइन्छ बजारमा, एन्टिबायोटिकहरू छ, त्यस पछाडि गएर तपाईँको एन्टिसेप्टिक कुराहरू छ। यदि घाउहरू छ भने त्यसलाई निट एन्ड क्लिन राख्नुपर्छ। अब जस्तै अब माखाहरू जस्तै टोकाइहरूबाट बचाउनको लागि फर्दर अझै सेकेन्डरी इन्फेक्सन नहोस् भन्ने हिसाबले त्यसलाई चाहिँ हामीले बचाउनको लागि भनौँ न, जस्ट भाइरसकै लागि, भाइरस किलिङको लागि भनेर त हामीले इन्फेक्सन हुनु अगाडि नै भ्याक्सिनेसन नै हो सबभन्दा बेस्ट, किनकि भ्याक्सिन पनि बनिसकेको छ यो लम्पी स्किन डिजिजको लागि। विदेशहरूमा त अब उहाँहरूले रेगुलरली पहिल्यैदेखि भ्याक्सिन लगाइराख्नुहुन्छ जन्मिए पछाडि सेड्युलली, जस्तै हाम्रो एचएसबिक्यूको अनि एन्थ्रेक्सको कुराहरू, त्यस पछाडि गएर एफएमडीकोहरू लागि, ब्रुसेलोसिस लगायतका अन्य थुप्रै भाइरसहरूको लागि सेड्युलली भ्याक्सिन लगाउने चलन हुन्छ विदेशमा, विदेशी सेड्युल अनुसार। इभन हाम्रो नेपालमा चाहिँ त्यो छैन। तर हामीले पनि अब विशेष अब यस किसिमको समस्या जुन युरोपमा, अफ्रिकन मुलुकहरूमा, जस्तै अमेरिकामा देखिरहेको समस्याहरू थियो, अब यो हाम्रै घर दैलोमा आइसके पछाडि हामीले पनि भ्याक्सिनेसन नगरौँ त भन्ने किसिमको प्रश्न नै उठ्दैन, किनकि हामी पनि पछि गएर बी प्र्याक्टिकल हुन एकदमै आवश्यक छ। किनकि हामी प्रोडक्सनलाई फोकस भइरहेको बेलामा, व्यावसायिक किसान बन्न खोजिरहेको समयमा र यो काल्फिङको हिसाबले, प्रोडक्सनको हिसाबले पनि यो जुन प्रोडक्सन रेटलाई डाइरेक्टली इफेक्ट गर्ने रोगहरू भएको कारणले गर्दाखेरि हामीले चाहिँ प्रिभेन्सनको लागि, रोकथामको भन्दा पनि पहिल्यै प्रिभेन्टिभ मेथडहरू भनेको नै भ्याक्सिनेसन is the best हो र हामीले त्यसलाई चाहिँ पहिला नै लगाइसकेको हुनुपर्दछ, प्रिभेन्टिभ नै हो त्यो चाहिँ। त्यसैले भ्याक्सिन पनि छ बजारमा, तपाईँको थुप्रै नाम गरेका भ्याक्सिनहरू अहिले बजारमा उपलब्ध छ। ती भ्याक्सिनहरू हामीले हाम्रा यहीँ सरकारी संस्थाहरूमा, विज्ञ केन्द्र, तपाईँको गएर पशु सेवा शाखा, त्यस पछाडि गएर नजिकैको भेटनरी औषधालय लगायत थुप्रै तपाईँहरूले त्यहाँ गएर सम्पर्क गर्नुभयो भने पनि, विशेष गरी यो अब यो भाइरल डिजिज भने पछाडि तपाईँको अब यो सरकारी सम्बन्धित निकायमा नै सम्पर्क गर्दा एकदम बेटर होला जस्तो मलाई लाग्छ। र अर्को कुरा भनेको यो भाइरसको इन्फेक्सनले गरेपछि भइसके पछाडि कतिपय गाईहरूमा, गोरुहरूमा चाहिँ के हुन्छ भन्दाखेरि टेम्पोररी स्टेराइलको प्रब्लमहरू, जस्तै क्षणिक बाँझोपनको समस्याहरू पनि यसले ल्याउँछ भनिएको छ। यो पर्मानेन्टली स्टेराइल हुने होइन कि क्षणिकको हिसाबले पनि भन्ने कुरा गरेछ। त्यो समस्याले गर्दा पनि यदि तपाईँको बिहा तपाईँको सर्भिसको लागि युज गरेको साँडे हो भने त्यसले पनि तपाईँको इफेक्ट गर्ने हो, किनकि त्यसले सर्भिस दिन सक्दैन। र फेरि भाइरल डिजिजको इन्फेक्सन भएको बेलामा तपाईँको सराउन्डिङमा फेरि मेटिङको लागि पनि त्यति उपयुक्त हुँदैन। त्यसैले फिमेलमा पनि त्यस्तै किसिमको छ, जुन टेम्पोररी स्टेराइलको प्रब्लमहरू पनि क्रिएट गर्छ भनिरहेको छ यसले। त्यसैले अनि अर्को प्रश्न रह्यो, भाइरसको इन्फेक्सन फर्दर मान्छेमा इन्फेक्सन हुन्छ कि हुँदैन भन्ने अर्को फरक पार्ट हो। हामीले कोरोनाको केसमा पनि भन्यौँ, कुकुर बिरालोमा तपाईँको क्यानाइन कोरोना पनि हुन्छ, जस्तै ह्युमन कोरोनामा पनि अब कोभिड-19 तपाईँको त्यस पछाडि गएर सार्सको कुराहरू, सार्स 2को कुराहरू अहिले हामीले भनिरहेका छौँ, जुन हामीले नर्मल्ली सुनिरहने कुराहरू हो। र त्यसमा यो लम्पी स्किन डिजिजको भाइरसमा पनि सबैको प्रश्न हुनसक्छ, गाईबस्तुबाट मान्छेमा सर्छ कि सर्दैन? ढुक्क हुनुहोस्, यो भाइरस जनावरबाट मान्छेमा सर्दैन, यो मान्छेको लागि एकदमै सेफ छ। बट हामी त्यसको विषयमा सजग हुनुपर्छ, सतर्क हुनुपर्छ। तर हामी त्यो भाइरसको क्यारियर हुन सक्छौँ। जस्तै प्राविधिकहरू एउटा फार्मबाट समस्या देख्यो भने जानुहुन्छ, तर त्यही प्राविधिक फेरि अर्को भाइरसको इन्फेक्सन नभएको सेकेन्ड पर्सनको फार्ममा जानुभयो भने उहाँ चाहिँ क्यारियर हुन सक्नुहुन्छ है, किनकि त्यो भाइरसको प्रत्यक्ष कन्टामिनेटमा हुनुहुन्छ उहाँ प्राविधिक।
जसले चाहिँ त्यो सङ्क्रमित गाईको टेम्परेचर डिटेक्सनको कुराहरू, त्यसको स्यालिभाहरूसँग त्यसको आई डिस्चार्जको कुराहरू अनि नेजल डिस्चार्जहरूसँग कन्ट्यामिनेट हुनुभएको छ भने त्यो मान्छेले, उहाँ प्राविधिक, उहाँ किसान, उहाँ डक्टरले अर्को सेकेन्ड पर्सनको फार्ममा पनि उहाँ फेरि त्यो सार्ने एउटा मिडियम चाहिँ हुन सक्नुहुन्छ। त्यसैले हामीले मिडियम बन्नभन्दा पनि त्यसलाई कसरी आउटब्रेक भइसके पछाडि कसरी थप सङ्क्रमण बढ्न नदिने भन्नेतिर हामी फोकस्ड हुनुपर्छ। त्यसैले यदि तपाईँको समस्या तपाईँको गोठमा, तपाईँका गाई भैँसीमा र बाख्रामा यस किसिमको भाइरसको इन्फेक्सन तपाईँले सिम्टम्स देख्नुभयो भने तपाईँले नजिकैको भेटनरी अस्पताल, पशु सेवा शाखा लगायत तपाईँको सम्पर्कमा रहनुभएका भेटनरी प्राविधिक र डाक्टरहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र लक्षण यस्ता छन्, कहाँ सम्पर्क गरौँ, के गरौँ भन्ने किसिमका काउन्सिलिङको कुराहरू उहाँहरूसँग तपाईँले जनावरको लक्षण भन्नुभयो भने त्यही अनुसारको उपचारका लागि सेवा पुग्छ। समयमा नै खबर गर्नुभयो भने त्यो सङ्क्रमण थप अन्य जनावरहरूमा सर्न पाउँदैन र हामीलाई पनि प्राविधिकहरूलाई उपचार गर्न पनि एक हिसाबले सहज हुन्छ र यसले विकराल रूप लिन पाउँदैन। योभन्दा केही समय अगाडि हामीले तनहुँमा खोरेतको समस्यालाई पनि त्यसरी नै ह्यान्डल गरेका थियौँ। थुप्रै ठाउँहरूमा खोरेत फैलिएको थियो र थुप्रो लामो समयको अथक प्रयासपछि हामीले भ्याक्सिनेसन, मास भ्याक्सिनेसन गऱ्यौँ। विज्ञ केन्द्र लगायत पशु सेवा शाखा र अन्य थुप्रै पारा भेटनरी कर्मचारी साथीहरूले चाहिँ दिनरात नभनी खटेर एफएमडीलाई निर्मूल पार्नलाई सहयोग गर्नुभयो र भ्याक्सिनेसन गऱ्यौँ हामीले थुप्रै जनावरहरूलाई, थुप्रै गाई भैँसीहरूमा हामीले भ्याक्सिनेसन गऱ्यौँ। मास भ्याक्सिनेसन पछि बल्ल अहिले एफएमडीलाई हामीले प्रोपरली अहिले चाहिँ ठप्प छ भन्नुपर्छ, किनकि अहिले हामीले फेरि नयाँ केसेसहरू देख्न पाइएको छैन। र इन्फेक्सन भएको जनावरलाई आइसोलेट गरेर राख्नुहोस्, छुट्याएर राख्नुहोस्, बथानबाट छुट्याउनुहोस् र लक्षणका आधारमा मात्रै उपचार गर्नुहोस्। सम्बन्धित फिल्डका, सम्बन्धित क्षेत्रका विज्ञ, सम्बन्धित क्षेत्रका प्राविधिकहरूलाई सम्पर्क गर्नुहोस् र समयमा खबर गर्नुभयो भने, समयमा उपचार पायो भने न किसानले आफ्नो क्षति बेहोर्नुपर्छ न त प्राविधिकले कष्ट नै। तसर्थ इन्फेक्सनलाई फर्दर अगाडि झन् धेरै नहोस् र यसले विकराल रूप नलियोस् भन्नका लागि तपाईँको आफ्नो स्तरबाट, किसान स्तरबाट होस्, यदि तपाईँको छिमेकमा छ भने पनि सम्बन्धित ठाउँमा जानुहोस् भनेर तपाईँले सल्लाह पनि दिन सक्नुहुन्छ र सपोर्टिभ ट्रिटमेन्टको लागि प्राविधिकहरूलाई बोलाउनु भयो भने त्यही अनुसारको तपाईँको पशुले उपचार पाउँछ र हामीले पनि त्यसलाई निदान गर्नका लागि, निर्मूल पार्नका लागि समयमा नै कदम चाल्ने मौका पाउँछौँ। र अन्त्यमा के भन्न चाहन्छु भने यो रोगको विषयमा तपाईँले मेन फोकस हुनुपर्ने कुराहरू मैले पोइन्ट आउटमा मात्रै भन्छु। विशेष गरी यो लामखुट्टे, माखा, झिँगा लगायतका किराहरूको टोकाइबाट सर्ने हो। शरीरमा गिर्खाहरू, मेन मुख्य लक्षण भनेको शरीरमा गिर्खाहरू, गुच्चा जस्ता गिर्खाहरू देखिन्छन्, एकदमै बाक्लो रूपमा पनि देखिन्छ, पछि गएर यो बढ्दै जाने पनि हुन्छ र यसको कुनै पनि उपचार छैन। तर उपचार छैन भन्नाले कुनै पनि औषधिहरू प्रयोग, औषधि नै छैन भन्ने होइन, तर जनावरमा देखिएको लक्षणका आधारमा सिम्टोमेटिक ट्रिटमेन्टहरू गर्न सकिन्छ फर सेकेन्डरी इन्फेक्सन नहोस् भन्नका लागि। र यसको सर्वोत्तम उपाय भनेको नै खोप हो, भ्याक्सिन हो। अहिले बजारमा तत्काल तनहुँको सन्दर्भमा भन्नुपर्दाखेरि भ्याक्सिन हामीसँग एभाइलेबल छैन र ज्ञान केन्द्र, विज्ञ केन्द्र, पशु सेवा शाखाले सरकारसँग खोप अन्वेषण केन्द्र, खोप प्रयोगशालाबाट तपाईँहरूको हामीले यहाँबाट स्याम्पल कलेक्सन गरेर त्यो अनुसारको भेरिफाई गरे पछाडि मास भ्याक्सिनेसनको प्रोग्राम पनि ल्याउनुहुन्छ होला सायद सरकारी निकाय, सरकारी सम्बन्धित कार्यालयहरूले। त्यो भए पछाडि डराउनु पर्ने अवस्था, त्यस्तो भयावह स्थिति पनि सिर्जना भइसकेको छैन तनहुँको सन्दर्भमा। खोप नै हो। विशेष गरी हामीसँग यो चाहिँ छालामा लगाउने सबक्युटेनियस रुट भन्छौँ, जुन चाहिँ सेड्युल अनुसार त 2 ml through सबक्युटेनियस भनिएको छ। अब त्यो भ्याक्सिनको उ हेरेर पनि हुन्छ। एक त लाइभ भ्याक्सिनको कुराहरू पनि आउँछ। तपाईँको लाइभ भ्याक्सिन हो भने हामीले 2 ml through सबक्युटेनियस भनिएका छौँ।
थुप्रै लिम्पी भ्याक्स नाम गरेका अन्य थुप्रै प्रडक्टहरू विदेशमा चाहिँ लन्च भइसकेका छन्। तसर्थ लिम्पी स्किन डिजिजबाट बच्नु छ भने सम्बन्धित निकायमा सिधा सम्पर्क गर्नुहोस्, छिटो सम्पर्क गर्नुहोस् र थप सङ्क्रमण नहोस् भन्नका लागि तपाईँका सङ्क्रमित पशुलाई समयमा नै छुट्याएर अलग्गै राख्नुहोस् र त्यसलाई अन्य पशुहरूको सम्पर्कमा आउन नदिनुहोस् भन्दै समय सान्दर्भिकको लिम्फी स्किन डिजिजको विषयमा केही मैले गरेको थोरै अध्ययनहरू र बाह्य एक्सपर्टहरूको भनाइलाई समेट्दै तपाईँहरू समक्ष आएको छु। र अन्त्यमा कृषि प्रधान मुलुक पशु स्वास्थ्य हामीले पढिरहेको विषय, हाम्रो दैनिकी जीवनमा लागू भइरहेको कुरा, हामी सबै किसान पशुपालक पनि छौँ र व्यावसायिक किसानले त झन् एकदमै नितान्त रूपमा जरुरी जान्नुपर्ने कुरा हो यो। सबैले यस विषम परिस्थितिमा नआत्तियौँ, नहडबड्यौँ र उपचारलाई सकेसम्म प्रभावकारी बनाउनका लागि समयमा सिधा सम्बन्धित निकायमा सम्पर्क गरौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, जय स्वास्थ्य, जय पशुधन।